यो कस्तो नाच हो? चाखी अर्थात् जाँतो पेसे जस्तो गर्ने, कुनै बेलामा खुकुरी नचाउने, चमेरोको जस्तो भावभङ्गीमा पनि देखाउने अनि कुनै बेला फेरि मयुरको जस्तो हिँड्ने, माछाको जस्तो व्यवहार देखाउने र गिद्धको स्वभाव पनि प्रदर्शन गर्ने नाच। मादल, झ्याली, बाँसुरी, दमाहा, पैजनको तालमा नाचिने यो नाच नाच्नेहरूले राता ध्वजा, फूल, दुबो, पाती, चामल र दहीको टीका लगाएको पनि देख्न सकिन्छ। यो नाच रोल्पाको खुमेलमा रहेको सानो पोखरी असल शासन क्लबले देखाउने सराय नाच हो। गोलो घेरा लगाएर स्थानीय युवा तथा समाजका अगुवाहरूको सक्रियतामा देखाइने नाच जिल्लाभित्रका विभिन्न मेला महोत्सव, चाडपर्व र जिल्ला बाहिर पनि देखाउने गरिएको छ। अरू जिल्लाको सराय नाच भन्दा यो केही फरक हुने गरेको छ। 22 तालमा नाचिने सराय नाचमा चाखी अर्थात् जाँतो पिस्ने, खुकुरी नचाउने, चमेरोको जस्तो स्वभाव देखाउने, मयुरको जस्तो हिँड्ने, माछाचरण, गिद्धको स्वभाव प्रदर्शन गर्दाको रौनक बेग्लै देखिन्छ। कडा मेहनत र परिश्रमबाट गरिने यो नाच सिक्नका लागि गाउँको कुनै एकान्त ठाउँमा हरेक वर्षको दशैंको घटस्थापनादेखि प्रक्रिया सुरु गरिन्छ। लगातार सिक्दै र देखाउँदै दशैंको टीका वा पूर्णिमाको दिन विशेष पूजाआजा गरी गुरुबाट टीका र आशीर्वाद थापिन्छ। रोल्पा नगरपालिका 3 गोठमारे गाउँमा 1980 सालको दशकमा सराय नाच भित्रिएको विश्वास गरिन्छ। तर आफ्नै समूहका दुई युवाबीच लडाई झगडा हुँदा सराय नाचका गुरु गञ्जबहादुर घरती मगरको निधारमा खुकुरी लागेपछि सराय नाच देखाउन बन्द गरिएको थियो। 2061 सालमा सानो पोखरी असल शासन क्लब खुमेलमा गठन भयो र 2068 साल असोजदेखि सराय नाच पुनः नाच्न थालियो। यो नाच धेरै खर्चालु हुने भएकोले लोप भइसकेको नाच बिउताउन स्थानीयवासीको सहयोग तथा ऋणबाट करिब 1.5 लाख रुपियाँ उठाइएको थियो। 2068 साल असोज महिनाको घटस्थापनादेखि सुरु भएको यो नाच 14 वर्ष यता लगातार नाच्दै आइएको छ। सानो पोखरी असल शासन क्लबले सराय नाच देखाएर वर्षमा करिब 3 लाख रुपैयाँ आम्दानी गर्छ। यो रकम बाजागाजा र पोसाक तथा मर्मत कार्यमा खर्च हुने गरेको छ। हिजो आज रोल्पाको खुमेलमा सराय नाच देखाउनका लागि हुने प्रदर्शनमा प्राय युवा देखिन्छन्, तर नयाँ पुस्ताको आकर्षण कम हुँदै गएका कारण फेरि लोप हुने हो कि भन्ने चिन्ता अगुवाहरूमा छ। रोल्पाको अन्य क्षेत्रमा यस्तै खाले सराय नाच नाचिने गरे पनि ती सराय नाचहरू ठाडो नाच हुन्, तर यो लहरे नाच भएकोले तन्त्रमन्त्रद्वारा नचारुको मनोबल उच्च पारी दान झार्ने गरिएको अगुवाहरू बताउँछन्।
शुभकामना आदान प्रदान कार्यक्रम अब हामी निर्धारित समयमा नै सञ्चालन गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। तथा बाल विवाह न्यूनीकरण सम्बन्धी चेतनामूलक सडक नाटक कार्यक्रम पनि यसै कार्यक्रमसँग जोडिएको हुनाले यहाँ समक्ष म जानकारी गराउन चाहन्छु। त्यस लगत्तै चाहना कला केन्द्र रोल्पाका भाइ बहिनीहरूको सांस्कृतिक कार्यक्रम पनि यस औपचारिक कार्यक्रम पश्चात जोडिने भएको हुँदा यहाँहरू सबैलाई उक्त कार्यक्रममा मनोरञ्जन ल्याइदिनु हुन म अनुरोध गर्दछु।